अनुषा पुगे डिफेन्स गर्नको लागि आउने छिन् गरिमा। अर्को अङ्क सजिलैसँग प्राप्त गर्दै एपिएफ। यो र्याली पनि राम्रो डिफेन्ड गर्दैछ। मिना अङ्क प्राप्त हुनेछ यहाँ। पूजा थिइन् डिफेन्स ब्याककोर्टमा। Well done Garima. ओ यहाँ पनि भेटेका छन्, भेटेका छन्। यो मेहनत मिना सुनारको। अन्तत अझै दिमागको प्रयोग गर्न चाहन्थ्यो एपिएफ। मिना र्याली क्रस त भएको थियो तर अनुषा अन्तत एक्स्ट्राअर्डिनरी यो र्यालीलाई जान्छ क्रेडिट। क्या शानदार र्याली रहेको थियो यो। ओ फेरि पनि ब्याक टु ब्याक गरिमाको सर्भिस। क्विक स्पाइक निशा ब्लक थियो यो उषाको त्यो सिचुएसनमा। केही क्षणको लागि त सफल भएको छ यहाँ र्याली जोगाउनको लागि, तर यो वान ह्यान्ड स्थिर हुन सकिनन्। मिनाको रिसिभ छ। निशा चौधरी प्रहारबाट अङ्क दिलाउन सक्छिन् नै। आफ्नो ट्यालेन्टलाई बुझ्नुपर्छ, आफ्नो स्ट्रेन्थलाई। अन्ततः आर्म पुलिस फोर्सको लागि यो सेट पोइन्ट हासिल। मिना को आउनेछन्? निरुता ड्रप गराएकी छिन् यहाँ। मिना सुनार आफ्नो ठाउँ छाडेर गएकी थिइन् किनकि त्यहाँ निरुता आफ्नै कोर्टमा पनि ल्याउनुहुन्छ। मिना सुनार कम्प्लिट गरेकी छिन् आफ्नो सर्भिसलाई पनि आउनेछिन् प्रहारको लागि पूजा र मिनाको जवाफ राम्रो छ डिफेन्सबाट, तर इनफ रहेन। अगाडिका खेलाडीहरू स्पेसली जानकी र आरती प्रतिभाको। निरुता ठकुन्नाले आक्रमण गरिसकेकी छिन् सुरुवातमै। आज पनि त्यो प्लेयर अफ the म्याचको रेसमा निरुता ठकुन्ना, what a defence. यहाँ रश्मिता छिन्, गरिमा निकै राम्रो फिनिस। अन्तत यसमा क्रेडिट जान्छ निरुताका ती डिफेन्स दुई पटक उनले जसरी गरिसकेको छ। मिना सुनारलाई चान्स, मिनाको प्रहार पहिलो चेक गरिन् कविताले, दोस्रो पटक पनि निकै नै राम्रो ब्लक, अत्यन्तै अत्यन्तै उत्कृष्ट डिफेन्स कविता भट्टको। लगातार दुई पटक मिना ट्रिपल ब्लकको अगेन्स्टमा गएकी थिइन् अहिले। स्ट्रेट फेरि ब्याककोर्टबाट यहाँ पनि कविता क्विक स्पाइक कम्प्लिट उनको। निशा आफ्नो हाइटको फाइदा लिन् गरिमाले, चान्स आरतीको लागि, जसनाले रोकिन्, गरिमा गएर रेस्क्यु गरिन्। अर्को एउटा मौका, अह जानकी, र त्यसमध्ये एक अङ्क कटाउनुहोस्। गरिमा बोहराको निकै राम्रो स्पाइक, पावर, म्याच पोइन्टको आवश्यकता एपिएफलाई छ। पूजा किल गर्दै यस म्याचलाई डोमिनेटिङ भिक्ट्री, प्रभावशाली जित यो रहेको छ। हेर्नुहोस् भोलिको तालिका सेमिफाइनल वैशाख 12 पहिलो सेमिफाइनल आर्म पुलिस फोर्स र tiptop new diamond youth sports club काठमाडौँको बीचमा ठिक 2 बजे र अर्को सेमिफाइनल खेल 4 बजे हुनेछ। नेपाल पुलिस क्लब गत संस्करणको उपविजेता टोलीले सामना गर्नेछ त्रिभुवन आर्मीको। निकै नै महत्त्वपूर्ण दुई सेमिफाइनल हुन्। भरत शाह केही इन्करेज गर्दै युवा खेलाडीलाई Puja Chaudhary player of the match र फर्मर क्याप्टेनको हातबाट यो ट्रफी ग्रहण गर्दै